खुल्ला मञ्चमा आउँदाखेरि मन पनि खुल्ला गरेर आउनुहुन पनि अनुरोध छ। र यो आम नागरिक सबैजनाको लागि खुल्ला गरिराख्दाखेरि यो ठाउँमा आफ्नै ठाउँ भनेर आफ्नै घरलाई जति माया गर्छौँ हामीले, आफ्नो घरमा भएको पार्कलाई कति माया गर्छौँ, त्यस्तै माया गरेर यो खुल्ला मञ्चको पनि सबैजनाले उपयोग गरिदिनु हुन अनुरोध गर्दछु। र साथै यो खुल्ला मञ्चको व्यवस्थापन र सँगसँगै यसलाई लङ टर्म रूपले म्यानेज गर्नका लागि यहाँको कम्युनिटी इन्भल्भमेन्ट त्यत्तिकै जरुरी छ, जसका लागि हामीले वडा नम्बर 27, 28 का विभिन्न सरकारवाला निकायहरूसँग पनि हामीले सहकार्य गर्नेछौँ। र यो खुल्ला मञ्च खुल्ला गरिरहँदाखेरि यहाँहरूलाई विनम्र अनुरोध चाहिँ के छ भने, यहाँ आउँदाखेरि खुल्ला मञ्च खुल्ला भएसँगै यहाँभित्र विभिन्न नियमहरू छन्। हामीले घरमा बस्दाखेरि पनि विभिन्न नियम पालना गर्नुपर्छ, डिसिप्लिनमा बस्नुपर्छ। खुल्ला मञ्चमा पनि केही नियमहरू रहेका छन्, ती नियमहरूलाई पालना गरिदिनु होला। र त्यो नियमहरू पालना गरेसँगै यो ठाउँलाई संरक्षण गर्नका लागि यो काठमाडौँ महानगरपालिका अनि काठमाडौँ महानगरपालिकाको वडाहरू 27, 28 को मात्र जिम्मेवारी होइन, यहाँ आउने हुने जो कोहीको पनि यो साझा जिम्मेवारी हो। यो ठाउँको सुरक्षा, यो ठाउँलाई संरक्षण गर्नको लागि हामी सबैजना जिम्मेवार नागरिकको भूमिका पनि निर्वाह गर्नुपर्छ। यसका लागि पनि मैले अनुरोध गर्न चाहेँ। फेरि पनि भन्न चाहन्छु, खुल्ला मञ्च अब हामी सबैको लागि खुल्ला छ। मन खुल्ला गरेर खुल्ला मञ्चमा आउनुहोला। धन्यवाद।